नमस्कार, म सारदा आमाको जाँगरमा आदिकवि भानुभक्तले लेख्नुभएको यो पुग्या भया गर्या खालको शब्द छन्। मलाई त्यसैले अलिकति बोल्दाखेरि अलि अप्ठ्यारो भइरहेको छ, यस्तो बानी छैन हैन। कस्तो पढ्छु एक लाइक हजुरहरूलाई धर्मको सम्बन्धी यसो ज्ञान गर्दैछु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै भनेर यहाँदेखि सुरु गरेर आज चाहिँ रामायणको युद्धकाण्डबाट पढ्दैछु। बानर सेनाको प्रस्थान, रावणको मन्त्रणा। लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आई वारी। सीताजीको जब सबै समाचार बताया, श्री रामजीले हनुमान खुब सहाया। भन्छन् श्री रघुनाथ हो यी हनुमान, यिनले खुब ठुलो काम गर्या। एक्लै गइकन रावण आदि वीरको सेकी यिनैले हर्या। त्यत्रो छार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि। को सक्ला यी सब डर्दछन्, यी जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्रीमा यी सरीको होला न कोही भया। छोरो रावणको निभाइकन ता सामने उनैका गया। सेवकले जति गर्नुपर्छ उति सब सेवा यिनैले गर्या। सीताको समाचार बताया यहाँ हाम्रो ठुलो ताप हर्या। वीर हुन् यी हनुमान र कुदिकन गई समुद्र आया यहाँ, कुदेर आया यहाँ। यो सागर कसरी तरी मैले पहुँचान्छु लङ्कामा। गहिरो छार समुद्र यो छ, बिचमा जलमा अनेक जन्तु छन्। त्यो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो त मन। रावणलाई कसरी मारु कसरी तारु र म फौज यो भनी। चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी प्यारी भनी। राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो, लड्न्या छ घुँडा घसी। अग्निमा पनि पस्नु पर्दछ भन्या पस्न्या छ कम्मर कसी। सागर तर्न उपाय मात्र त होस् यो फौज जाओस् तरी। रावण मार्न कठिन छ र क्या सहजमा मारिन्छ यसै गरी। मेरो चित्त महा त यो छ रघुनाथ सामने हजुरका परी। लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय हुन्छ जित बढिया देखिन्छ लक्षण पनि। मार्छौँ राक्षसलाई नाथ सहजै साना भुसुना गनी। सुग्रीवका यी वचन सुनि हुकुम भो श्रीरामजीको तहाँ। जुन पाठले त तरिन्छ सो गरिलिया कस्तो छ लङ्का महा। लङ्काको अब हाल सुनौ त पहिले कस्तो छ त्यसको बखत। सब बुझिकन पो गया ती जिती लया यही हो विचारको बखत। ठाकुरका यी वचन सुनेर हनुमान तहाँ अगाडि सरी भक्तिले गरी अञ्जली पनि बहुत निहुरेर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरी सुन्दरी। देखिन्छे अति जे देख्दछन् ती सबको लिन्छे सबै मन हरी। त्रिकुट पर्वतको उपर छ सुनको पर्खाल छ चारौँ तरफ। थाम्नै छन् मणिका उपर जहरमा देखिन्छ तिनको हरफ। एकै खाबर समुद्र भो अरू नजिक अर्को खन्याको पनि। पर्खालका नजिकै छ बेस बहुतै बैरी नआउन् भनी। आजलाई यति। भोलि अब लङ्का कस्तो छ भनेर हनुमानले रावणको लङ्का यस्तो छ भनेर रामलाई बताउनु भएको पढ्नेछु। नमस्कार।